सिक्किम सरकारले जति तपाईहरुले पैसा तपाईको एकाउन्टबाट, तपाईको स्यालेरीबाट नेशनल पेन्सन स्किममा काटिँदैछ त्यति पैसा चाहिँ जम्मै पैसा चाहिँ डिपोजिट गर्नुपर्ने ठाउँमा लगेर डिपोजिट गरिएको छैन। र 2023-24 मा सरकारले पैसा डिपोजिट गर्नुपर्ने थियो 318 करोड 18 लाख रुपियाँ हगि, तर त्यसबाट सिक्किम सरकारले केवल डिपोजिट गरेको छ 257 करोड 83 लाख मात्रै। भनेपछि सरकारले चाहिँ 60 करोड 35 लाख रुपियाँ तपाईहरुको पैसा हगि, तपाईहरुले त पछि हामी पेन्सन भए रिटायर भएपछि पेन्सन बेनिफिट पाउँछौँ भनेर ढुक्कै बस्नु भएको छ, क्यालकुलेसन गर्दै होला हामी यति पाउँछौँ होला भनेर, तर सरकारले तपाईहरुको पैसा लगेर डिपोजिट गरेको छैन। तपाईहरुको national pension scheme, new pension scheme या हामी नेशनल पेन्सन एनपीएस भन्छौँ, 2006 1 अप्रेल 2006 देखिको जो गभर्नमेन्ट इम्प्लोइ रिक्रुट भयो, अपोइन्ट भयो, उहाँहरू चाहिँ नेशनल पेन्सन स्किम अन्तर्गत चाहिँ सिस्टममा उहाँहरू आएको छ र त्यसमा उहाँहरूले पनि कन्ट्रिब्युट गर्नु पर्यो र सरकारले पनि कन्ट्रिब्युट गर्छ र त्यो पैसा जति उहाँहरूको पछि रिटायर भएर पेन्सन बेनिफिट पाउनु जति पाउँछ त्यसको लागि चाहिँ उहाँहरूले कन्ट्रिब्युट गर्दै लानुपर्छ र प्रत्येक साल सरकारले पनि गर्छ, इम्प्लोइले पनि गर्नुपर्छ र त्यसरी गर्दै लागेर चाहिँ त्यो पैसा चाहिँ सरकारले, सिक्किम सरकारले चाहिँ लगेर चाहिँ ट्रस्टी ब्याङ्क या एनएसडिसिएल हगि, नेसनल सेक्युरिटिज डिपोजिटरी लिमिटेड हगि, त्यहाँनिर लगेर चाहिँ सरकारले पैसा राख्नुपर्छ। अनि त्यहाँको इन्ट्रेस्टबाट हगि, इन्ट्रेस्टले चाहिँ पछि उहाँहरू पेन्सन जाँदाखेरि चाहिँ पेन्सन बेनिफिटहरू चाहिँ नेसनल पेन्सन स्किम अन्तर्गत उहाँहरूले फाइदा पाउने गर्छ। तर अडिट रिपोर्टमा आएको छ कि जति सिक्किमको कर्मचारीहरूले नेसनल पेन्सन स्किममा तपाईँहरूको पैसा काटिँदैछ प्रत्येक महिना, त्यति नै पैसा सरकारले पनि लाउनुपर्छ, लगाएर चाहिँ तुरुन्तै त्यो पैसा चाहिँ अघि ट्रान्सफर हुनुपर्छ। जहाँनिर तपाईँको पैसा डिपोजिट हुन्छ त्यहाँ जहाँ जानुपर्छ सरकारले चाहिँ, सिक्किम सरकारले तुरुन्तै त्यो पैसालाई ट्रान्सफर गर्नुपर्छ। तर दुःखको कुरा कि यो दुःख मात्रै होइन, यो चाहिँ अति नै यो सोचनीय विषय हो कि सिक्किम सरकारले जति तपाईहरुले पैसा तपाईँको एकाउन्टबाट, तपाईँको स्यालेरीबाट नेसनल पेन्सन स्किममा काटिँदैछ त्यति पैसा चाहिँ जम्मै पैसा चाहिँ डिपोजिट गर्नुपर्ने ठाउँमा लगेर डिपोजिट गरिएको छैन। र 2023-24 मा सरकारले पैसा डिपोजिट गर्नुपर्ने थियो 318 करोड 18 लाख रुपियाँ हगि, तर त्यसबाट सिक्किम सरकारले केवल डिपोजिट गरेको छ 257 करोड 83 लाख मात्रै। भनेपछि सरकारले चाहिँ 60 करोड 35 लाख रुपियाँ तपाईहरुको पैसा हगि, तपाईहरुले त पछि हामी पेन्सन भए रिटायर भएपछि पेन्सन बेनिफिट पाउँछौँ भनेर ढुक्कै बस्नु भएको छ, क्यालकुलेसन गर्दै होला हामी यति पाउँछौँ होला भनेर, तर सरकारले तपाईहरुको पैसा लगेर डिपोजिट गरेको छैन। र डिपोजिट नगरेको कारणले गर्दाखेरि पछि 2006 देखि यता जति पनि नेसनल पेन्सन स्किम अन्तर्गत परेको इम्प्लोइहरूलाई चाहिँ सबभन्दा ठुलो अन्याय हुन्छ। तपाईहरुको भोलि रिटायर भएर जाँदाखेरि जति पेन्सन बेनिफिट पाउनु पर्थ्यो तपाईले त्यति पाउँदैन, किन भन्दाखेरि सरकारले यत्रो हेलचेक्राइ गरेको छ। अर्को कुरा यहाँ सिएजीले स्पष्ट कुरा उठाएको छ कि तपाईहरुले को पैसा मन्थली काटिन्छ, महिनामा काटेपछि त्यो तुरुन्तै त्यो पैसा चाहिँ उता ट्रस्टी ब्याङ्क या जहाँनिर पनि जानुपर्छ हगि, सरकारले, केन्द्र सरकारले कहाँनिर लगाउनु भनेको छ त्यहाँनिर चाहिँ सिक्किम सरकारले महिनै पछि पठाउनु पर्ने हो। तर महिनै पछि पैसा नपठाएर तपाईहरुको 12 महिनाको पैसा काटेर सरकारले थुपारेर आफ्नो तरिकाले प्रयोग गरी युज गरेर वर्षको अन्तमा हगि, अन्तमा मात्रै त्यो पैसा चाहिँ लगेर, त्यो पनि जम्मै 100% तपाईहरुको पैसा चाहिँ लगेर डिपोजिट गरिएको छैन। सरकारले हगि प्रत्येक वर्ष सरकारले यसरी चाहिँ 100% पैसा डिपोजिट नगरेको कारणले गर्दाखेरि चाहिँ सरकारी कर्मचारीहरूको हगि तपाईले मेहनत गरेको, तपाईले काम गरेर खटेर हगि कमाएको स्यालेरीबाट काटिएको पैसा पनि सरकारले सही तरिकाले डिपोजिट गरिदिएको छैन। अनि तपाईको महिनै पछि तपाईको जब त्यो पैसा उता जान्छ भने तपाईको पेन्सन बेनिफिट राम्रो इन्ट्रेस्ट पाउँछ र राम्रो पाउने हो। तर 11 महिनासम्म सरकारले तपाईको पैसालाई यतै राख्दैछ, राखेर अन्तमा पठाउँदैछ, त्योमा 100% नपठाएको कारणले गर्दाखेरि यो चाहिँ चिन्ताजनक विषय छ। त्यस कारणले गर्दाखेरि तपाई गभर्नमेन्ट इम्प्लोइहरू है बेस्ट ठाउँमा पोस्टिङ दियो, प्रमोसन्स दिइरहेको छ भन्नेमा मात्रै खुसी नहुने है, तपाईहरुको यसरी तपाईहरुको पाउने जब तपाई रिटायर हुन्छ, रिटायरमेन्ट जानुहुन्छ त्यति बेला तपाईहरुको बेनिफिट पाउँछ के त भन्ने कुरा पनि तपाईहरुले पढ्दै गर्नुहोस्। यो सिएजीको रिपोर्ट हो र सिएजीले जम्मै रिपोर्टहरू सरकारले त ढाँटेर ढाँटेर आफ्नो कमी कमजोरी लुकाउने कोसिस गर्दा गर्दा पनि यति कुरा बाहिर आएको छ भने यो सोचनीय चिन्तनीय कुरा छ र यसमा सबै कर्मचारीले बुझ्ने तपाईलाई आह्वान गर्न चाहन्छु। यो रिपोर्ट यसरी छ र सरकारले यसरी उहाँहरूको पैसालाई पनि दुरुपयोग गरिरहेको यो रिपोर्टमा स्पष्ट भएको छ।